रवि लामिछानेका विरुद्ध खनिएको छ भने त अझ मलाई के खनिनु, भँगेरा मार्न जाने तोप बोकेर। राजनीति गर्नुपर्छ, तर राजनीति देशका लागि, जनताका लागि, सत्य स्थापनाका लागि गर्नुपर्दछ। राजनीति क्षणिक स्वार्थ, क्षणिक लाभका लागि राजनीति गरेको हुँदैन। एकपल्ट एउटा कुरा, अर्कोपल्ट अर्को कुरा, त्यही परिस्थिति एक समय एकदम उचित, अर्का समय एकदम अनुचित, यस्तो पनि हुन हुँदैन। अहिले नेपाली कङ्ग्रेसले केही सवाल उठायो, उठाएको पनि कुनै ठुलो कुरो भएको हुन्थ्यो। कोही रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर, कङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भँगेरा मार्न जाने तोप बोकेर। बल्ल बल्ल राजनीतिमा आएको त एक वर्ष भएको। खैर अहिले ऊ प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ म सम्मान गर्छु उहाँलाई त्यो प्रधानमन्त्रीको हैसियतले। तर नेपाली कङ्ग्रेसले दुईतिरबाट अर्गनाइज गर्यो क्या। एउटा बेलुका गएर तपाईँ 1.5 वर्ष प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री तपाईँ खानुहोस् भनेर बेलुका भन्यो। उसले त्यो कागजमा सही नगरेपछि भोलिपल्ट सहकारीको भ्रष्टाचारी ठग भनेर भोलिपल्ट उफ्रियो। यो त सत्य हो नि त, सही कुरा हो। यस्तो गर्नु हुँदैन क्या। अघिल्ला दिन बेलुका रातिसम्म प्रधानमन्त्रीका लागि ठिक, यता लाग्नुहोस् प्रधानमन्त्री हुनुहोस्, म यता लाग्न सक्दिनँ हजुर भनेपछि त्यसो भए त सहकारीको ठग अलि मिलेन। एउटा व्यक्तिको नाम लिएर संसदमा सहकारीको ठग कहाँ प्रमाणित भयो? अदालतबाट भ्रष्टाचारी ठहर भएको मान्छे, ठहर भएको भ्रष्टाचारी त्यहाँ उभिएर सहकारीको ठग मुर्दाबाद भनिरहेको छ। संसदमा मुर्दाबाद जस्तो नारा भरसक लगाइँदैन, त्यसलाई राम्रो मानिँदैन, अरू नाराहरू लगाइन्छ। अप्रमाणित कुराहरू संसदमा बोलिँदैन, राम्रो लाग्दैन होला, राम्रो नलाग्नु एउटा कुरा होला, तर राम्रो लाग्नु नलाग्नु बेग्लै कुरा हो। तर हामीले एउटा मर्यादित तरिकाले चल्नुपर्छ। नेपाली कङ्ग्रेसले नै भन्न मिल्दैन क्या फलानु सहकारीको ठग हो भनेर। कहाँ कसले भन्यो र ठग भयो? कैलाश सिरोहिया कान्तिपुर भन्ने पत्रिकाका सञ्चालक, उहाँलाई नागरिकताको विषयमा उहाँको नागरिकता चाहिँ झुटो नागरिकता भयो, कृत्य नागरिकता भयो, नागरिकता दिने मान्छेको पनि नाम छैन, दिनेको सही हुन्छ त्यो पनि छैन आदि भन्ने कुराहरू आए, अखबारमै आएका हुन्। तर त्यसको छानबिन सरकारले गर्यो, प्रहरीले गर्यो र अदालतलाई भन्यो यस्तो यस्तो छानबिन गरे, उहाँलाई गिरफ्तार गरेरै छानबिन गर्नु पर्यो, किनभने प्रमाण लुकाउने नष्ट गर्ने सम्भावना देखियो। अदालतले जोसुकैलाई थुन्न पाऊँ भन्दा अदालतले थुन्न त दिँदैन त, छानबिन गर भन्छ नि त। अनि अस्ति एकजना चौधरीजीलाई समातेको थियो, उहाँलाई छानबिन गर्नुपर्ने छ भने तुरन्त छानबिन गर, समाउनै नपर्ने समातिहाल्यो, अब 2 दिनभित्र छानबिन गरेर सिद्ध्याउ भनेर अदालतले भन्यो। पर्ने थिएन गिरफ्तार गर्न भन्यो अदालत। यहाँ अदालतले गिरफ्तार गर भनेर आदेश दियो। अदालतले आदेश गरेपछि प्रहरीले समात्यो। अब मैले सुने प्रहरीले थुनामा राखेर कारवाही गर्नु पर्यो, गिरफ्तार गर्न पाऊँ भन्यो, अदालतले गिरफ्तार गरेरै कारवाही गर्नु भनेर आदेश दियो। अनि यो प्रेस स्वतन्त्रतामाथिको हमला प्रेस कहाँबाट जोडियो? फेरि प्रेस कहाँबाट जोडियो? नागरिकताको पो कुरो होला त, प्रेसको कुरो कहाँबाट आयो? त्यस कारण यो खालका हल्लाका पछाडि लाग्ने, ल डेमोक्रेसी समाप्त हुने भयो, ल है खतरा भयो, अनि वक्तव्यको बाढी चल्यो। त्यही ठाउँमा नक्कली सर्टिफिकेट भयो भनेर सुनिल शर्मा, जसले त्यो सर्टिफिकेट प्रयोग पनि गरेका छैन र योभन्दा अगाडि पनि छानबिन गरिसकेका हो भन्ने उहाँको भनाइ छ। तर उहाँलाई त तत्काल गिरफ्तार गरियो, सभामुखलाई पनि सदन चलिराखेका बेला जानकारीसम्म गराइएन। त्यति बेला ह्यु एन्ड क्राई त भएन। एउटा बहालवाला सांसदलाई तीन तीनवटा मेडिकल कलेज चलाएर बसेको सांसदलाई गिरफ्तार गर्दा कोही नबोल्ने, चुपचाप लाग्ने। अनि एकजना मान्छे समातिए भनेपछि देशै धुरु धुरु वा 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 के भएर त्यो 3 दिनमा त छुटिहाल्नुहुन्छ नि, उहाँ छानबिन गरेर छुटिहाल्नुहुन्छ। डेमोक्रेसी जोगाउन, प्रेस स्वतन्त्रताका लागि नेकपा एमाले लडेको पार्टी हो, कङ्ग्रेस लडेको पार्टी हो, यिनले जोगाउनका लागि काम गर्नुपर्छ। बालकृष्ण खाँड पूर्व मन्त्री, पूर्व गृहमन्त्री गिरफ्तार हुँदा नेपाली कङ्ग्रेसले हतार हतार वक्तव्य दिन नपर्ने, त्यति बेला वक्तव्य दिनुपर्ने। न्यायको अगाडि सबै बराबर छन्। मैले समात्नै पर्छ भन्दिनँ, समात्नै पर्थ्यो भन्दिनँ, म पुलिस होइन, अदालत होइन। तर कोही कोहीलाई चाहिँ समाउनै पर्छ, जहाँ भेट्छ त्यहीँ समाउनु पर्छ, कसैलाई चाहिँ छुनै हुँदैन, त्यस्तो पनि होइन।
नेपालखबर.com।